असार महिनाको 27 गते शुक्रबार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, जसलाई पहिला खाद्य संस्थान भनिन्थ्यो, यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले विभिन्न पदहरूमा स्थायी नियुक्ति गर्नको लागि नयाँ भ्याकेन्सी खुलाएको छ र यो एक हिसाबले राम्रै सङ्ख्यामा यो भ्याकेन्सी आएको छ र यसको शैक्षिक योग्यता पनि निकै सजिलो छ। तपाईँहरू कक्षा 10 पास एसई पास हुनुहुन्छ भने तपाईँहरूले यसमा फारम भर्न सक्नुहुनेछ। र मैले तपाईँलाई यस भिडियो मार्फत कुन कुन पदमा के कति सङ्ख्यामा भ्याकेन्सी खोल्यो र त्यसका शैक्षिक योग्यता, उमेर र यसको परीक्षा केन्द्रहरू कहाँ यसको परीक्षा हुन्छ, कहिले हुन्छ परीक्षा लगायत यससँग सम्बन्धित अन्य सम्पूर्ण जानकारीहरू लिएर आएको छु। भिडियोलाई तपाईँहरूले सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुभयो भने सम्पूर्ण जानकारी यस भिडियोबाटै तपाईँहरूले पाउन सक्नुहुनेछ। यहाँ भनेअनुसार तपाईँहरूले अनलाइनबाट यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको वेबसाइटमा गएर त्यहाँ अनलाइन एप्लिकेसनमा गएर तपाईँले अनलाइनबाटै यो फर्म भर्न सक्नुहुनेछ। यसको चाहिँ असार 27 गते भ्याकेन्सी आएको थियो। अब यो भ्याकेन्सी आएको मितिले 21 दिनभित्र तपाईँहरूले फारम भर्नुपर्नेछ भनेर भनिएको छ। अब तह 4 देखि तह 9 सम्म भ्याकेन्सी खुलाइएको छ। अब यहाँनिर तह 4मा अब प्राविधिक प्रशासनतर्फको छ। अब यो जस यहाँ तपाईँले देखिरहनु भएको छ विज्ञापन नम्बर 27मा सहायक पद तह 4, यसमा जम्मा जम्मी यो सामान्य प्रशासनतर्फ 25 जना मागेको छ, खुल्लामा 14 जना र बाँकी समावेशीतर्फ गरेर 25 जना छ यो तह 4 सहायक प्रशासनतर्फ। यसको लागि चाहिँ तपाईँहरू कम्तीमा 2 जिपिए ल्याई एसई वा सोसर उत्तीर्ण गरेको भनेर भनिएको छ। तपाईँ 2 जिपिए चाहिँ ल्याएकै हुनु पऱ्यो भनेर मिनिमम 2 जिपिए ल्याएको हुनु पऱ्यो, त्यो चाहिँ एसई पास हुनु पऱ्यो तपाईँहरू। अब यसको न्यूनतम शैक्षिक योग्यता एसई भएपछि तपाईँहरू प्लस टूको यसमा चाहिँ चाहिएन योग्यता। तपाईँहरू प्लस टू पास हुनुहुन्छ भने पनि प्लस टूको योग्यता चाहिएन। यो न्यूनतम शैक्षिक योग्यता एसई भएपछि तपाईँहरू एसईमा न्यूनतम 2 जिपिए ल्याएर पास भएकै हुनु पऱ्यो। एसईको मात्रै तपाईँहरूले सर्टिफिकेट अपलोड गर्ने हो अनलाइनबाट फर्म भर्दा पनि। अब तह 5मा प्राविधिक छ। त्यसै गरी तह 5को यो विज्ञापन नम्बर एकचोटि तपाईँहरूले 22 र 23 हेर्नु होला। विज्ञापन नम्बर 22मा वरिष्ठ सहायक तह 5मा प्रशासन सामान्य प्रशासनतर्फ छ। यसमा चाहिँ खुल्लामा 3 जना, आदिवासी जनजाति 1, दलित 1 छ। यसमा चाहिँ जुनसुकै विषयमा तपाईँहरू प्लस टू पास हुनुहुन्छ भने फारम भर्न पाउनुहुन्छ। यो वरिष्ठ सहायक पद तह 5 यो सामान्य प्रशासनतर्फ। त्यसै गरी यो विज्ञापन नम्बर 23मा छ वरिष्ठ सहायक। यो वरिष्ठ सहायक चाहिँ तह 5 प्रशासनको लेखातर्फ, लेखामा जम्मा जम्मी खुल्लामा 4 जना, महिला 1, आदिवासी जनजाति 1 र मधेसी 1 छ। यो लेखाको लागि चाहिँ तपाईँहरूले सम्बन्धित विषयमा प्रमाणपत्र भनेर भनेको छ। सम्बन्धित विषय भनेको अब तपाईँहरू लेखाशास्त्र, एकाउन्ट, यो विषयहरूबाट चाहिँ तपाईँहरू प्लस टू पास हुनु पऱ्यो भनेर भन्न खोजेको हो यो। त्यसै गरी यो तह 6 अधिकृत विज्ञापन नम्बर 18 र 19 हेर्नुहोला। विज्ञापन नम्बर 18 अधिकृत तह 6मा खुल्लामा 8 जना छ। त्यसै गरी महिलामा 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2, दलित 1 छ। यसको लागि चाहिँ जुनसुकै विषयमा स्नातक भनेको ब्याचलर पास हुनुहुन्छ भने फारम भर्न पाउनुहुनेछ। त्यसै गरी अर्को छ यो अधिकृतमा तह 6 को लेखातर्फ यो विज्ञापन नम्बर 19, यसमा खुल्लामा 2 जना, महिला 1 जना छ। यसमा चाहिँ सम्बन्धित विषयमा स्नातक भनेको अब तपाईँहरू कमर्समा चाहिँ ब्याचलर पास हुनु पर्यो भनेर चाहिँ भन्न खोजेको छ यहाँ। त्यसपछि हामी अरू जानकारीतर्फ लागौँ। अरू जानकारीमा अब यसको तपाईँलाई 2 नम्बरमा पाठ्यक्रम भनेर राखिएको छ। अब पाठ्यक्रम चाहिँ असार 27 गते नै भ्याकेन्सी खोलेको भएर अब यो केही चेन्ज होला कि परिवर्तन होला कि भन्ने सम्भावना भएको कारणले म तपाईँहरूलाई अब यसको 1-2 दिनभित्र यो असार 27 गते भ्याकेन्सी आएको थियो, यो 27 गतेको 1-2 दिनभित्रमा वेट गराएर वेट गर्छु म। त्यहाँ अब केही नयाँ आउने भयो भने नयाँ नै तपाईँलाई मैले जानकारी गरौँ, किनभने 1-2 दिन ढिला भिडियो बनाए पनि तपाईँलाई आधिकारिक जानकारी होस् भन्ने हिसाबले मैले यो 27 नै गते चाहिँ तपाईँलाई पाठ्यक्रमको विषयमा जानकारी गराइनँ। 1-2 दिनमा म तपाईँलाई पाठ्यक्रमको चाहिँ अर्को भिडियो मार्फत जानकारी गराउँछु। नयाँ भए पनि पुरानै भए पनि म तपाईँलाई भिडियो बनाएरै जानकारी गराउँछु। 3 नम्बरमा छ परीक्षा केन्द्र भनेर राखिएको छ। परीक्षा केन्द्र चाहिँ काठमाडौँ उपत्यका रहनेछ भनेर भनिएको छ। फर्म भर्न चाहिँ जुनसुकै जिल्लाबाट पाइयो, तर तपाईँहरू एक्जाम दिन चाहिँ काठमाडौँ उपत्यकै आउनु पर्यो। जो लोकसेवा आयोगबाट लिखित परीक्षा सञ्चालन हुन्छ भनेर भनिएको छ। अब तपाईँले अनलाइनबाटै तिर्न सक्नुहुन्छ भनेर भनिएको छ यो 4 नम्बरमा। 5 नम्बरमा चाहिँ अब दस्तुर चाहिँ तह 6 अधिकृतको लागि रु 1000 रुपियाँ, वरिष्ठ सहायक तह 5 को लागि 800, सहायक तह 4 को लागि 600, यो चाहिँ खुल्लाको लागि र समावेशीको लागि पनि थप दस्तुर लाग्छ। अनलाइनबाटै तपाईँले दस्तुर बुझाउन सक्नुहुन्छ। अब दरखास्त दिने अन्तिम मिति चाहिँ श्रावण 15 गतेसम्म सिङ्गल दस्तुरमा, श्रावण 16 गतेदेखि 22 गतेसम्म चाहिँ दोब्बर जस्तो तिरेर तपाईँले बुझाउन सक्नुहुन्छ। उमेरको कुरा गर्नु पर्दाखेरि प्रायः सबै ठाउँमा एउटै छ। सहायक स्तर अथवा सहायक तह, जुन सहायक भनेको तह 4 र तह 5, सहायक स्तरको लागि चाहिँ तपाईँहरू 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हो। अधिकृत स्तर भनेको तह 6 देखि माथि अधिकृत स्तरको लागि 21 वर्ष उमेर चाहिँ पुरा भएर 35 वर्ष ननागेको पुरुषको हकमा, तर महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागुन्जेल तपाईँहरूले फारम भर्न पाउनुहुनेछ भनेर भनेको छ। अब काम गर्नुपर्ने स्थान चाहिँ यहाँ तोकिएको छ, तपाईँहरूले हेर्नुहोला। यहाँ चाहिँ तह 4 र तह 5 मा नियुक्त पाउने अथवा नियुक्ति पाउने कर्मचारीहरूले कम्पनीका सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र अन्य प्रादेशिक कार्यालय अन्तर्गतका शाखा र डिपो कार्यालयहरूमा काम गर्नु पर्यो। त्यसै गरी तह 6 र 7 मा नियुक्ति पाउने कर्मचारीहरूले कम्पनीका मुख्य शाखा र शाखा कार्यालयहरूमा तपाईँहरूले काम गर्नु पर्यो भनेर चाहिँ भनिएको छ। यहाँ चाहिँ त्यो खुलाइएको छ कहाँ गएर काम गर्ने भनेर। त्यसै गरी यहाँनिर अब यसबाहेक अरू जानकारीतर्फ मैले तपाईँहरूले लिएर जान पर्दाखेरि अब यो तपाईँहरू समावेशीमा नै फारम भर्नुहुन्छ भने समावेशिता खुल्ने कागजातहरू तपाईँहरूले अपलोड गर्नु पर्यो। यहाँ यो सूचनामा जुन निकायबाट पाएको कागजात भनिएको छ त्यो निकायबाटै तपाईँहरूले लिएको कागजात चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अब अनलाइनबाट फर्म भर्दाखेरि तपाईँहरूले चाहिँ विभिन्न डकुमेन्टहरू अपलोड गर्नुपर्छ। यो अनलाइनबाट फारम भर्ने तरिकाको पनि तपाईँहरूलाई यदि भिडियो चाहिएको छ भने तपाईँहरूले यही भिडियोको तल कमेन्ट बक्स हुन्छ, कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्नुहोला अनलाइनबाट फारम भर्ने भिडियो भनेर। तपाईँहरू धेरैजनाले कमेन्ट गर्नुभयो भने त्यो अनलाइनबाट फारम भर्ने भिडियोको पनि म तपाईँलाई ल्याउने नै छु। तर तपाईँहरूले कमेन्ट चाहिँ गर्नुहोला यही भिडियोको मुनिपट्टि। अब यो अनलाइनबाट फर्म भर्दा चाहिँ तपाईँहरूले पहिल्यै भर्नुभएको छ भने त अब त्यही लगइन आइडी पासवर्ड हालेर त्यसैमा आफ्नो डकुमेन्टहरू अपडेट गरेर सेभ गर्दा भयो। एकचोटि नै फर्म भर्नु भएको छैन यसमा यो कम्पनीमा अथवा यो निकायमा भने चाहिँ सुरुमा लगइन आइडी पासवर्ड बनाउनुपर्छ, प्रोफाइल बनाउनुपर्छ र त्यसपछि तपाईँहरूको डकुमेन्ट अपलोड गरेर त्यहाँबाट फारम भर्ने हो। त्यसै गरी अब यो विज्ञापनसँग सम्बन्धित केही तपाईँहरूलाई थप जानकारी सोधपुछ, अनलाइनबाट फारम भर्दा केही समस्या आयो, केही सोध्नु मन लाग्यो भने चाहिँ तपाईँले अप्ठ्यारो नमानिकन कार्यालय समयमा यो प्रधान कार्यालय केन्द्रीय कार्यालयको नम्बर एउटा दिएको छ। यो सम्भवतः यो चाहिँ कर्मचारी व्यवस्थापन शाखाको अथवा यो मानव संसाधन शाखाको हुनुपर्छ। यो 015555434, यसमा तपाईँहरूले चाहिँ फोन गर्नुहोला। यसमा फोन गरेर चाहिँ तपाईँहरूलाई थप केही जानकारीको लागि यसमाबाट पनि जानकारी लिन सक्नुहुनेछ भनेर यहाँ भनिएको छ। र मैले तपाईँलाई यस भिडियोमा कुन कुन पदमा के कति सङ्ख्यामा खुल्यो, त्यसका शैक्षिक योग्यता, उमेर, त्यसै गरी परीक्षा केन्द्र कहाँ हुन्छ, तपाईँहरू धेरै जसोको चाहिँ खुल्दुली परीक्षा कहाँ हुन्छ जस्ता कुराहरू मैले तपाईँलाई यस भिडियो मार्फत त्यो खुल्दुलीहरू मेटाएँ जस्तो मलाई चाहिँ लागेको छ। थप केही जानकारीको लागि तपाईँहरूले यस भिडियोको मुनिपट्टि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र असार 27 गते नै विभिन्न अन्य निकायहरू जस्तै गुठी संस्थान, त्यसै गरी यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र त्यसै गरी तालिम एउटा ट्रेनिङ पनि आएको छ। यो क्यान भनेको Civil Aviation Authority of Nepal भनेको नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि यो हवाई उड्डयनसँग सम्बन्धित चाहिँ दुईवटा शीर्षकमा तालिमको पनि सूचना आएको थियो यो असार 27 गते। ती भिडियोहरू पनि यस युट्युब च्यानलमा अब लगातार नै आउँछन्। अथवा तपाईँहरूले यो भिडियो कहिले हेर्दै हुनुहुन्छ, अब असार 27 गतेभन्दा पछि असार 28, 29 गते अथवा साउन महिनामा हेर्दै हुनुहुन्छ भने ती भिडियो त आइसके पनि हुनसक्छन्। तपाईँहरूले युट्युब च्यानलभित्र गएर ती भिडियोहरू पनि हेर्नुहोला र यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमा भिडियो नछुटाइकन हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।